उनीहरूले त्यो झगडालाई अगाडि बढाउनलाई कस्तो राम्रो इस्यु फेला पारे भने मुसलमान र हिन्दूलाई लडाउन यहाँ चाहिँ नि राम जन्मिएको ठाउँ हो, यो राम जन्मिएको ठाउँमा राम मन्दिर थियो, त्यो राम मन्दिर बाबरले भत्कायो र मस्जिद बनायो, त्यो मस्जिद नै बाबरी मस्जिद हो भने उनीहरूले यत्तिकै यो राम जन्मभूमि हो भनेर अर्को क्षेत्र पनि देखाएनन्। उनीहरूले क्षेत्र चाहिँ कुन देखाइदियो भने ठ्याक्कै यो बाबरी मस्जिद, त्यो पनि मिडल डोम, अरे तिनवटा डोम थिए, त्यो मध्येको बिचको डोम नै राम जन्मिएको ठाउँ हो भने होइन।
त्यो ढङ्गको इतिहास लिपिबद्ध गरे।
त्यो ढङ्गको उनीहरूले बनाए, त्यो ढङ्गले उनीहरूले बोले, त्यो ढङ्गले हिन्दूहरूलाई भित्रभित्रैबाट उकासे। बिचरा हिन्दूहरूले यसरी अध्ययन गर्ने त्यतिखेर सामग्री, प्रशस्त सामग्री पनि थिएन। अब हो न हो, अब मुसलमानले चाहिँ नि गरे होला, किनभने अब उनीहरू हिन्दूका एक हिसाबले विरोधी हुन् जस्तो खालको वातावरण बनाए, जबकि उनीहरू मिल्थे। र यति मिल्थे कि चाहिँ नि मैले अहिले भने रामचरण र आमिर अली त यस्तो नङमासु झैँ मिलेका थिए कि यिनीहरूले कतै भड्काउने हुन् कि, यिनीहरूले फेरि यो फुट्न खोजेको हिन्दू मुसलमानहरूलाई फेरि जोड्ने हुन् कि भन्ने भएर उनीहरूलाई त्यतिखेर त्यहाँ चाहिँ नि त्यो इमलीको बुटो रहेछ, त्यो बुटोमा झुन्ड्याएर मारे। र झुन्ड्याएर मारेपछि फेरि अर्को अफवाह फैलाए, मुसलमानले चाहिँ नि रामचरणलाई झुन्ड्याए, हनुमान गढीका महन्तलाई झुन्ड्याएर मारे, र त्यसको विरोधमा हिन्दूहरूले चाहिँ नि आमिर अलीलाई त्यहीँ लगेर झुन्ड्याइदिए भनेपछि त ए भन्ने भयो। त्यो पनि अफवाह फैलाउने काम कसले गरे? अङ्ग्रेजले नै गरे।